2082 साल फागुनको 19 गते होली पूर्णिमाको साँझमा लाग्दैछ भयंकर शक्तिशाली चन्द्रग्रहण। यो चन्द्रग्रहणले विशेष गरिकन सिंह राशि हुने व्यक्तिलाई नकारात्मक असर दिनेवाला छ। 2026 मार्च 3 तारिकमा लाग्ने यो चन्द्रग्रहणले जसको जसको पूर्व फाल्गुनी नक्षत्रमा जन्म भएको छ, जसको मो, टा, टी, टु अक्षरबाट नाम उठेको छ, ती व्यक्तिहरूलाई नराम्रो असर पार्नेछ। फागुन 19 गते मंगलबारको साँझमा लाग्ने चन्द्रग्रहणको सूतक दिनको 9 बजेर 3 मिनेटदेखि नै सुरुवात रहनेछ। बिहानको 9 बजेर 3 मिनेटदेखि नै बालक, वृद्ध, नसक, आतुर बाहेक अरूलाई भोजन निषेध गरिएको छ। यो चन्द्रग्रहण दिउँसोको 3 बजेर 34 मिनेटमा सुरुवात हुनेछ भने ठ्याक्कै साँझको 7 बजेर 2 मिनेटमा यो चन्द्रग्रहणले छोड्नेछ। चन्द्रमाको उदय सँगसँगै चन्द्रग्रहणलाई देख्न सक्छौँ। चन्द्रमाको उदय साँझको 6 बजेर 3 मिनेटमा रहनेछ। यो होली पूर्णिमाको साँझमा लाग्ने चन्द्रग्रहणले 12वटा राशिहरूमध्येमा कुन कुन राशिलाई के कस्तो फल दिएको छ भन्ने कुरा पनि जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोला। मेष राशिलाई चिन्ता नाम गरेको फल दिएको छ, वृष राशिलाई व्यथा, मिथुन राशिलाई श्री प्राप्ति, कर्कट राशिलाई क्षति, सिंह राशिलाई घात नराम्रो छ, कन्या राशिलाई व्यय खर्चको योग बनेको छ, तुला राशिलाई लाभको योग बनेको छ भने वृश्चिक राशिलाई सुखको योग बनेको छ, धनु राशिलाई माननाशको योग, मकर राशिलाई कष्टको योग, कुम्भ राशिलाई स्त्री पीडाको योग बनेको छ भने मीन राशिलाई सौख्यम नाम गरेको फल दिएको छ। राम्रो राशिहरू कुन कुन हुन् त? मिथुन राशि, तुला राशि, वृश्चिक राशि र मीन राशि, यी चारवटा राशिलाई एकदमै राम्रो छ यो चन्द्रग्रहण। यी चारवटा राशिले चन्द्रमाको यो पूर्णिमाको चन्द्रग्रहण हेरे पनि कुनै चाहिँ नि नराम्रो नोक्सानी चाहिँ हुँदैन। यो पूर्णिमाको चन्द्रग्रहणले यी चारैवटा राशिलाई अत्यन्तै वरदान दिएको छ। 2082 साल फागुनको 19 गते होली पूर्णिमाको दिनमा लाग्ने चन्द्रग्रहणले यी चार राशि हुनेलाई वरदान दिएर जाँदैछ। यिनलाई पूर्णिमाको चन्द्रग्रहणले पनि आशीर्वाद दिएर जाँदैछ। पीर, टेन्सन, घबराहट, मानसिक चिन्ताले पीडित भएर अब बस्नु पर्दैन। तपाईको भाग्यमा परेको सम्पूर्ण दुःख, कष्ट, समस्या, चिन्ता, पीर, मर्का, बाधा, गाह्रो साह्रो, अप्ठ्यारो, घुटन, उच्चाटन, परेशानीहरू, मनोरोग अनि डिप्रेसनहरू पनि सधैँ सधैँको लागि सकिएर जाँदैछ, समाप्त भएर जाँदैछ। मिथुन राशिलाई श्री प्राप्ति, धन, ऐश्वर्य, सुख, समृद्धिको योग बनेको छ। मंगलै मंगल, मनमा आनन्दताको योग बनेको छ। हरेक कदममा सफलताको योग बनेको छ। चौतर्फी लाभको योग बनेको छ। वृश्चिक राशिलाई सुखै सुख, जे गरे पनि फाइदै फाइदा, काइदै काइदा, इच्छाएको कामहरू सबै बनेर जानेछ। मीन राशिलाई सौख्यम नाम गरेको फल दिएको छ यो पूर्णिमाको चन्द्रग्रहणले। सुख, आनन्द, विलासी जीवन प्राप्त गर्न सक्ने खालको राम्रो शुभयोग निर्माण भएको छ। ज्ञान प्राप्ति, धन प्राप्तिको संयोग बनेको छ। अधुरा अपुरा कामहरू सबै बनेर जानेछ। दरिद्रता नाश हुनेछ। सोचे आँटे ताकेको सम्पूर्ण कार्यहरू बन्नेछ। मन प्रसन्न रहनेछ। 6 महिनाभित्रमा यी चार राशि हुने व्यक्तिहरूको घरमा लक्ष्मीको वास हुनेछ। गोजीभरि टन्नै पैसै पैसा हुनेछ। तर यी बाँकी जुन जुन 8 राशि छन्, बाँकी 8 राशिलाई भने त्यति राम्रो शुभ फल चाहिँ बताएको छैन। फागुन 19 गते होली पूर्णिमाको साँझमा लाग्ने यो चन्द्रग्रहणले मिथुन, तुला, वृश्चिक अनि मीन राशिलाई अति नै राम्रो शुभ फल दिए पनि बाँकी 8 राशिलाई भने त्यति राम्रो शुभ फल बताएको छैन, अशुभ हुने बताएको छ। चन्द्रग्रहणको प्रभाव र चन्द्रग्रहणको नराम्रो श्रापबाट, कालो छायाबाट बच्नको लागि बाँकी यी 8 राशि हुने व्यक्तिले, मेष राशि ध्यान दिएर सुन्नुहोस् है, कस कसलाई नराम्रो छ त? मेष राशि, वृष, कर्कट, सिंह, कन्या, धनु, मकर, कुम्भ यी राशि हुने व्यक्तिले ग्रहण लागेको बेलामा 108 पटक एउटा मन्त्र चाहिँ जप्ने गर्नुहोस्। पश्चिम दिशातिर फर्किएर ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। यदि तपाईँको जन्मकुण्डलीमा चिना पल्टाएर हेर्नुहोला त, तपाईँको यदि जन्मकुण्डलीमा चन्द्रमा कमजोर भएर बसेको छ, यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको अवस्था अत्यन्तै नीच छ, पाप ग्रहबाट पीडित भएर बसेको छ भने तपाईँलाई अझै खतरा हुन सक्छ। मानसिक चिन्ता, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, ओभरथिङ्किङ, घबराहट, बेचैनी पनि हुन सक्छ।
गर्दै गरेको काम कारबाही व्यवसाय पेसा पनि धरापमा पर्न सक्छ। सतर्क सावधान अपनाउनु नै बुद्धिमानी हुनेछ। यो ग्रहणको नकारात्मक असर केवल 6 महिनाको लागि मात्रै रहनेछ। त्यति धेरै आत्तिहाल्नु पर्ने कुरा चाहिँ होइन। विशेष गरी यो पटक मो, टा, टी, टु नाम अक्षरबाट जसको जसको नाम उठेको छ ती व्यक्तिहरूलाई अत्यन्तै नराम्रो असर चाहिँ पारेको छ। सिंह राशि हुने व्यक्तिहरू सावधान सतर्क रहनुहोला। ग्रहण लागेको बेलामा गर्भवती सुत्केरीहरू पनि सावधान हुनुपर्दछ। बालक, वृद्ध, रोगी, बिमारीहरूले कुनै बार्नु पर्दैन, केही बार्नु नै पर्दैन। भोजन खानपिन मजाले गर्नु पाइन्छ, मजाले खानपिन गर्न मिल्छ। तर हट्टाकट्टा स्वस्थ निरोगी सामान्य व्यक्तिले सकेसम्म पुरै सूतक अवधि बार्नु पर्दछ। तदनुसार 2026 मार्चको 3 तारिक फागुनको 19 गते बिहानको 9 बजेर 3 मिनटदेखि नै सूतक बार्नु पर्दछ। यो चन्द्रग्रहण दिउँसोको 3 बजेर 34 मिनटदेखि सुरुवात भएर साँझको 7 बजेर 2 मिनटसम्म लाग्नेछ। लगभग साँझको 6 बजेदेखि 7 बजेसम्ममा यो चन्द्रग्रहण मजाले हाम्रो नाङ्गो आँखाले पनि देख्न सकिन्छ। यो चन्द्रग्रहण लागेको बेलामा तपाईहरू साँझको 6 देखि 7 बजेसम्ममा यी कामहरू तपाईले गर्नु नै हुँदैन। यो चन्द्रग्रहण लागेको बेलामा सुतियो भने अथवा सुतेमा रोगी हुने, दिसा पिसाब गरे किरा भएर जन्मिनु पर्ने, मैथुन गरे सहवास गरे सम्भोग गरे गाउँको सुगुर भएर जन्मिनु पर्ने, श्रृङ्गार गरेर तेल लगाएर बस्ने हो भने रोगी हुनुपर्छ, भोजन इत्यादि गरियो भने अधोगति हुन्छ भनेको छ शास्त्रले। बन्धनमा कसैलाई राखियो भने सर्प भएर जन्मिनुपर्छ। कुनै विषयवस्तुमा काटमार गरियो अथवा केही गरियो भने, त्यस्ता नराम्रा कर्महरू गरियो भनेदेखि नरकमा जानुपर्छ भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ। यसर्थ यो समयमा तपाईहरुले सकभर देवी देवताको नाम जपेर ओम सोम सोमाय नमः मन्त्र जपेर है, तपाईलाई गुरुले दिनुभएको दीक्षा मन्त्रहरू केही छ भने त्यही मन्त्र जपेर बस्नुहोला। त्यो मन्त्र तपाईको लागि हतियार बन्नेछ। त्यो मन्त्रले भोलिको दिनमा फुकफाक अथवा तन्त्र मन्त्र केही गर्नु पर्यो भने पनि त्यही मन्त्रले तपाईलाई एकदमै सहायता गर्नेछ। तपाईको लागि त्यो मन्त्र अत्यन्तै ठुलो हतियार बन्नेछ र कवच बन्नेछ है त। यहाँहरूलाई जानकारी दिएको छु। अहिलेको लागि छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।